नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
भूत, प्रेत, पिशाच जस्ता शब्दहरू अहिलेको वैज्ञानिक युगको विकसित सहरमा उच्चारण गर्न जाँदा कतिपयले मजाकमा उडाउँछन् भने कतिले यो चाहिँ अब फुस्केछ भनेर गिल्ल्याउने गर्छन्। यस्ता अकल्पनीय शक्तिहरूको प्रतिको विश्वासलाई निकै पछाडि छोडेर यो दुनियाँ अहिले एकदम नै तेज रफ्तारका साथ वैज्ञानिक युगतर्फ अघि बढ्दै गरेको छ, जहाँ यस्ता कुराहरूको लागि रत्ती पनि ठाउँ छैन। तर कहिले एक यस्तो ठाउँ, एउटा यस्तो देश जुन विज्ञान र विकासको रूपमा निकै अगाडि भए तापनि कुनै अदृश्य शक्तिका कारण अन्धविश्वासमा विश्वास गर्न पुगेको सुन्नुभएको छ। आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई विदुरजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ विदुरजीको भोगाई उहाँकै शब्दहरूमा। म अहिले हालै दुबईमा कार्यरत छु। आएको करिब करिब 9 वर्षभन्दा बढी नै भइसक्यो। मैले सुरुमा एउटा दुबईको निकै नै ठुलो कम्पनीमा काम गर्थेँ, सेक्युरिटीमा। अहिले भर्खरै केही महिना अघि मात्र कम्पनी फेरेर अरू नै काम गर्दैछु। आज म हजुरहरूलाई मैले मेरो पहिलाको कम्पनीमा मसँग घटेको घटना, जुन मैले आज हजुरहरू सामु सुनाउन जाँदैछु। म नयाँ नयाँ आएको थिएँ दुबईमा र ड्युटी सुरु भए लगत्तै मलाई एउटा क्याम्पमा पठाइयो। भर्खर भर्खर आएको भएर निकै नै बिरानो लाग्दै थियो दुबई। क्याम्प पुगे लगत्तै मलाई नेपाली नेपाली भएको कोठामा सिफ्ट गरियो। क्याम्प राम्रै थियो। रुममा 4 जना हुन्थ्यौँ। दुई तल्ले बेड थियो रुममा अनि हरेक व्यक्तिको लागि एउटा एउटा एल्युमिनियमको लकर दिइएको थियो आफ्नो सरसामानहरू राख्नको लागि। सबैजना नेपाली नेपाली भएका कारण छिट्टै नै घुलमिल भइहालियो। सबैजना आफ्नो आफ्नो ड्युटीमै व्यस्त हुन्थे। सबैको ड्युटीको समय बेग्लै बेग्लै भएका कारण त्यही कहिले कसो छुट्टीमा भेटघाट हुने गर्थ्यो। म बस्ने रुम टोयलेटदेखि निकै पर थियो। साँच्ची अहिले टाइम हेरेर नै भन्ने हो भने 3 मिनट जति त ठ्याक्कै लाग्थ्यो होला सरासर जाँदा पनि। मैले सुरु सुरुमा त त्यति ध्यान दिइनँ, तर केही हप्तापछि मैले केही कुराहरू याद गर्न थालेँ। मेरो कोठादेखि बाथरुम जाने बाटोको देब्रेपट्टि एउटा ढोका थियो, जसमा कुनै पनि ट्याग थिएन। त्यहाँ भएका हरेक कोठाको बाहिर कोठा नम्बर लेखिएको हुन्थ्यो वा त्यो कोठा के को लागि हो भनेर लेखिएको हुन्थ्यो। तर त्यो एक मात्र कोठा थियो जसमा केही पनि लेखिएको थिएन। त्यस्तो ठुलो कुरा त थिएन र पनि मनमा कता कता यो ढोकामा चाहिँ किन नलेखिएको होला भन्ने प्रश्न आउँदै गर्थ्यो जब जब त्यो बाटो हुँदै म टोयलेट जान्थेँ। ड्युटी राम्रै चल्दै थियो। हप्ताको एकपटक छुट्टी हुने गर्थ्यो मेरो। छुट्टीको दिनमा मसँगै रुममा बस्नुहुने एकजना नेपाली दाईको पनि छुट्टी परेको थियो। म त्यो समयमा नयाँ नयाँ भएकोले दाईसँगै मार्केटतिर जाने योजना बनाएको थिएँ अनि त्यस बेलुका हामी दुईजनै मार्केटतिर यसो सरसामानहरू किन्न गयौँ। दाई यही कम्पनीमा भएको 3 वर्ष नागिसकेको रहेछ। उहाँलाई यहाँतिरको मार्केटहरूको बारेमा सबै थाहा भइसकेको कारण दाईसँग घुम्न जान रमाइलो भएको थियो। त्यो बेलुकी मैले दुबईको लेबर एरियाको मार्केट देखेँ। दुबईमा यसलाई बङ्गाली मार्केट भनिँदो रहेछ, जहाँ कतै कुखुराका पोलेका मासुहरू बेच्दै थिए, कतै फलफुल त अलि पर कुनातिर बियरहरू पनि पाइने रहेछ। हामी त्यस्तै गरी मार्केट घुम्दै जाँदा यता मार्केट छेउमा बसेर एउटा एउटा बियर हानेर जाने भनेर दाइले भन्नुभयो र हामी दुईजनाले मार्केट छेउमा बसेर सितन लियौँ अनि बियर पिउन सुरु गऱ्यौँ।
हामी बियर पिउँदै गफ गर्दै गर्दा खोइ के स्वरमा मेरो मुखबाट त्यो प्रश्न फ्याट्टै निस्किहाल्यो, दाइ त्यो हाम्रो क्याम्पको स्टोर रुमभन्दा अलि उतापट्टिको ढोका छ नि, त्यो जहिले नि बन्द हुन्छ, कहिले खोलेको देखिएको पनि छैन, न त त्यसमा कुनै पनि किसिमको ट्याग नै राखिएको छ, किन हो त्यस्तो चाहिँ भनेर सोधिहालेँ। दाइले एकछिन त केही नै बोल्नु भएन। म नि दाईको उत्तर कुरेर बियर पिउँदै थिएँ। दाइले केही बेरमा त्यो कोठा एकदम अलच्छिनी कोठा हो भाइ, त्यो कोठाको त कुरै नगर, त्यसले मलाई समेत एक फेरि चुर्लुम्मै डुबाएको छ, तिमी पनि सकेसम्म त्यसको वरपर धेरै नजानु र त्यति ध्यान पनि नदिनु भन्नुभयो। मैले किन र त्यस्तो भन्नुको कारण चाहिँ के हो र भनेर सोधेँ। अनि दाइले सुनाउन थाल्नुभयो त्यो कोठा बन्द राखिनुको कारणको घटना। पहिला पहिला त्यो कोठामा पनि अरू कोठाहरूमा चाहिँ मान्छेहरू राख्ने गरिएको थियो, तर 2008 सालमा त्यस कोठामा निकै अप्रिय घटना घटेको थियो। त्यस कोठाको माथिपट्टिको बेडमा सुत्ने एक भारतीय कामदार साँझपख निकै नै रक्सी पिएर आएको थियो। मातेको नै तालमा जसोतसो त्यो बेडमाथि त चढेर सुत्यो, तर रातमा माथि बेडबाट सिधै तल मार्बलको भुइँमा लडेर निकै नै गम्भीर घाइते भएको थियो। सिधै टाउको भुइँमा बजारिएको हुनाले अवस्था निकै नै नाजुक थियो। हामीले त अलि पछि पछि मात्र थाहा पाएको, ढाडको हड्डी भाँचेर टाउकोमा निकै गहिरो चोट लागेको कारण हस्पिटलमै छ रे, तर होसमा आएको थिएन रे। र त्यसकै केही दिनमा त्यो मान्छे हस्पिटलमै मर्यो भन्ने खबर पायौँ उसको कोठाको साथीहरूबाट। त्यसको केही दिनपछि त्यो कोठामा बस्ने अरू मान्छेहरू पनि कोठा सर्नको निम्ति म्यानेजरसँग कुरा गर्दै थिए। सायद डरले होला जस्तो लाग्थ्यो हामीलाई चाहिँ। तर मैले यताउताबाट थाहा पाएअनुसार चाहिँ त्यस कोठामा बस्ने मान्छेहरू बेलुका सुत्ने बेलामा एक्कासी केही कुराले घाँटी थिच्न आएको जस्तो हुने अनि कहिले सुतिरहेको बेड आफसे आफ हल्लिने जस्ता कुराहरूले गर्दा त्यहाँ बाँकी रहेका तिनजनै बस्न नमानेका रहेछन् भन्ने कुरा अगाडि आयो। त्यो बेला यो कुरा निकै नै फैलिएको थियो हाम्रो क्याम्पमा। यसरी हल्ला फैलिएको कम्पनीले थाहा पाएपछि हल्लालाई रोक्नकै लागि भए पनि क्याम्पको म्यानेजरहरूले त्यो तिनजनालाई त्यस कोठाबाट अन्त्य सारे र त्यहाँ चारजना नयाँ मान्छे हालेको थियो, जसमध्ये एक म पनि थिएँ। मलाई यस्तो कुरामा खासै विश्वास लागेको थिएन, तर यदि आजको दिनमा मलाई कसैले त्यो कोठामा गएर बस भन्छ भने बरु म कम्पनी छोड्न तयार छु, तर त्यस कोठामा मरे पनि जाँदिनँ। जब हामी चारजना त्यहाँ बस्न गयौँ तब सुरु सुरुमा अलिअलि अनौठो त लाग्दै थियो, सायद त्यही सुनिएका हल्लाहरूको कारणले होला। हामी केही दिन त आरामले नै बस्यौँ त्यस कोठामा। हामीले बाहिर सुनेको हल्ला जस्तो केही पनि घटनाहरूको सामना गर्नु परेको थिएन। कहिलेकाहीँ चाहिँ कोठा एक्कासी एकदम नै चिसो भए झैँ हुने गर्थ्यो, भिजेको जिउमा फ्यानको हावा परेको झैँ गरी। एक दिन मेरो बेडमाथि सुत्ने साथीको छुट्टी थियो र म चाहिँ ड्युटीबाट आएर खानपिन गरेर आफ्नो तालमा ओछ्यानमा सुतिरहेको थिएँ। केही आवाजका कारण मस्त निन्द्राको बीचमा म बिउजिएँ। यसो अलि ध्यान दिएर सुन्दा माथिको साथी फोनमा कुरा गर्दै गरेको चाहिँ सुने। मैले साथी यसो बाहिर गएर बोल न हौ, भरे ड्युटी छ, यसो निदाउनु पर्यो भनेर भने। मैले त्यसरी भन्दा समेत नटेरी अझै त्यसै गरी बोल्दै थियो, जसकारण मलाई झनक्क पारा तातेर म जुरुक्क उठेँ। उठेर बेडमाथिको साथीलाई बोलाउन खोज्दा त बेडको माथि त कोही पनि थिएन, न त कोठामा अरू कोही मान्छे थिए। घडी हेर्दा दिउँसोको 1:30 जस्तो भएको थियो। निन्द्रामा झुम्म भएको मान्छे म एकै फेरि छ्याङ्ग भएँ। त्यसको केही बेरमै त्यो छुट्टी भएको साथी त मेन्टेनेन्स टिमको साथ पो कोठामा आउँदै थियो। ओहो, आफू त उठेर पो बसेको, मैले त निदाएकै रहेछौ भन्ठानेको। त्यही यार मेन्टेनेन्स टिमलाई एसी देखाउन ल्याएको, बेला बेलामा निकै चिसो हावा फाल्छ यसले, कठ्याङ्ग्रिने गरी भनेर भन्यो। म एकछिन केही नै बोलिनँ। त्यो एसीवाला मान्छेले एसी चेक गरेर सबै ठिकै छ, एसीमा त त्यस्तो केही पनि खराबी छैन भनेर गयो। त्यो मान्छे गएपछि मैले कोठाको साथीलाई अघि भर्खरै भएको कुरा भने। उसले पनि एकदम आश्चर्य हुँदै, तिमीले पनि सुन्यौ? म नि अस्ति राति यसै गरी बिउजेको थिएँ, कोही बोल्दै गरेको झैँ आवाजले, तर कोठामा सब सुतिरहेका थिए। मेरो त्यो साथीले पनि यस्तो भनिसकेपछि भने मलाई अब भने त्यो कोठामा पक्कै पनि केही छ भन्ने डर भयो। त्यस घटनापछि मलाई त्यो कोठामा बस्न निकै नै असजिलो भयो, जसकारण अर्कै कोठामा सर्नु पर्ला भनेर सोच बनाएँ। मैले त्यसरी आफ्नो सोच बनाएपछि कोठामा बस्ने साथीहरूसँग भने कि म अन्तै कोठा सर्छु, आफूहरूको कोही साथी छ भने यता लिएर आउनु। मैले त्यसरी भन्दा रुममा अरू दुईजना पनि कोठा सर्ने तर्खरमा बसेका रहेछन्। हामी त्यसै सिलसिलामा अब एकोमोडेसनको म्यानेजमेन्टसँग गएर सल्लाह गर्नु पर्ला भन्ने योजनाले हामी एकोमोडेसन टिमकोमा गयौँ यो रिक्वेस्ट लिएर। तर एकोमोडेसन टिम भने तिमीहरू पनि त्यहाँबाट गयो भने झन् यो अन्धविश्वासको हल्ला फैलिन्छ, त्यस्तो केही होइन, त्यो बस तिमीहरूको मन डराएको हो भन्ने जस्तो कुरा गर्न थाले। र हामी पनि निकै बेर त्यहाँ बसेर धेरै नै रिक्वेस्ट गऱ्यौँ, जसकारण केही दिनमा अर्को कोठा दिने निष्कर्षमा पुगियो। हामी त्यहाँ त्यसरी गफ गर्दै गर्दा एक्कासी बाहिर हल्ला मच्चिन थाल्यो। क्याम्पका सेक्युरिटीहरू लगायत सबैजना भागदौड गर्दै हाम्रै कोठा भएकोतिर पो जाँदै थिए। हामी पनि त्यो देखेर बाहिर निस्क्यौँ र बाहिर कोरिडोरमा धुवाँ धुवाँ निस्किँदै थियो। केही बेरमा थाहा भयो कि हामी बस्ने कोठामा त आगो लागेको रहेछ। उति नै हेर सिभिल डिफेन्सहरू र पुलिसका टोलीहरू सबैजना आएर त्यहाँ चेकजाँच गर्न थाले। पुरै ठाउँमा आवत जावत निषेध गरियो। सबै टोलीले चेकजाँच पनि गरे, तर के कारणले आगो लागेको भनेर ठ्याक्कै थाहा पाउन सकेनन्, किनभने कोठामा त्यस्तो आगो लाग्ने केही पनि सामान थिएन, न त सर्ट सर्किट नै भएको थियो र आगो पनि मात्र हाम्रो सामान राख्ने लकरमा मात्र लागेको थियो, जुन कुराले झन् त्यस घटनालाई रहस्यमय बनाएको थियो। हामी चारजनै लकर पुरै जलेको थियो, जहाँ हाम्रो कपडाहरू, युनिफर्महरू र मेरो त झन् पर्स पनि लकरमै राखिएको थियो। पर्समा भएको पैसा र मेरो कार्डहरू सबै त्यही लकरसँगै जलेर नष्ट भएको थियो। यो रहस्यमय आगो र यति धेरै मान्छेको कम्प्लेन भएपछि त्यो कोठा त्यस दिनदेखि बन्द गरेर राखियो र आजसम्म पनि त्यहाँ कोही मान्छेहरूलाई राखिएको छैन। त्यसको वरपरको कोठालाई स्टोर रुम बनाइयो र मान्छेहरू बस्ने कोठा केही कोठा छोडेर सुरु गर्न थालियो। बियर पिउँदै दाईको कुरा सुन्दै गर्दा म दाईको कुरामा पुरै डुब्न पुगेछु। एक एकवटा बियर खाने भनेर बसेको हामी दुई दुईवटा बियर बजाइएछ। हामी त्यहाँ बियर सकाएर कोठातिर लाग्यौँ। दाईको कुरा मैले सायद नसुनेको भए हुने थियो चाहिँ लाग्दै थियो मनमा, किनभने केही थाहा नहुँदा बरु केही नै मतलब थिएन। तर अब त सब कुरा थाहा पाइसकेपछि भने अब त्यो बाटो हुँदै टोयलेट जान पनि डर लाग्न थालेको थियो। दिउँसो मान्छेहरूको आवत जावत भएको बेलामा त मतलब भएन, तर कहिले कसो राति हुँदो त्यो बाटो हुँदै एक्लै त्यो टोयलेट जानु पर्यो भने कसरी जाने होला त्यो बाटो भन्दै मन मनै सोच्दै थिएँ। कोठा आएर खानपिन गरेर हामी नि सुतिहाल्यौँ। हल्का बियर नि लाग्दै थियो। पल्टेको केही बेरमै भुसुकै निदाइहालेछु। मस्त निन्द्राको केही बेरमा मलाई एकदम नै पिसाबले च्यापेर आयो। बियर धेरै भएको थियो होला सायद। थामेर सुत्न खोजेँ, तर एकदम नसकेपछि म बाथरुम जान निस्किएँ। त्यसरी ढोका बाहिर निस्किँदा बाहिर सबै अन्धकार थियो। कोठादेखि बाथरुमसम्मको त्यो बाटो पुरै नै अँध्यारो थियो। मान्छेको चहल पहल नभएका कारण बत्ती बन्द हुन्छ यहाँ सेन्सरले गर्दा। जब म बाहिर गएँ तब बल्ल लाइटहरू बल्न थाल्यो र म बाथरुमसम्म त्यो कोठापट्टि नहेरी तुफान कुदेँ। बाथरुममा गएर हल्का फ्रेस भएर फर्किन लागेको थिएँ। फर्किने बेला भने कोठासम्मको बाटो फेरि अँध्यारो भइसकेको थियो। हिँड्दै जाँदा आफै बल्ला नि भन्ने सोचले म केही अगाडि बढेँ र कुलरको पानी पिउँदै थिएँ। म उभिएको ठाउँसम्म बत्ती बलेको थियो, तर त्यसभन्दा अगाडिको बाटो भने अन्धकार नै थियो। मैले त्यता पानी पिउँदै गर्दा अलि पर मेरो कोठातिरबाट एकजना मान्छे चप्पल घिसार्दै टोयलेटतर्फ आउँदै गरेको चाहिँ देखेँ। यसो पर हेर्दा अँधेरोमा कोही मान्छे यता बाथरुमतिर आउँदै थियो। अँधेरोमा खासै प्रष्ट त देखिएको थिएन, तर यति थाहा पाइराखेको थिएँ कि कोही मान्छे नै आउँदै थियो आकृति अनुसार। तर अनौठो कुरा, त्यो मान्छे आउँदै गर्दा त्यहाँ कुनै पनि लाइटहरू बलेको थिएन। त्यस्तो त नहुनु पर्ने, अघि म आउँदासम्म त चल्दै थियो लाइटहरू भन्दै सोच्दै गर्दा त्यो मान्छे झन्झन झन्झन नजिक आइपुग्दै थियो। त्यो मान्छेको आकृति त्यसरी मतिर आउँदै गर्दा ठिक मभन्दा केही कदम मात्र अलि पर आइपुग्दा एक्कासी लाइट बल्यो, उज्यालो भयो। तर अघि अँधेरोमा देखिएको त्यो मान्छे अहिले उज्यालोमा भने त्यहाँ थिएन। चिसो पानी पिउँदै गरेको म चिडचिड पसिना निस्किन थालिसकेको थियो। त्यही लाइट बलेको मौकामा म त्यहाँबाट तुफान भागेर कोठातिर गएँ र ब्ल्याङ्केटले मुख छोपेर पल्टिएँ। त्यो दिन बियरको नसा भनौँ भने खासै त्यति धेरै बियर पनि पिएको थिएन मैले। मनको डर भनौँ भने बत्ती जुन बल्नुपर्ने थियो त्यो बलेको पनि थिएन र यदि त्यहाँ कोही थिएन भने एक्कासी पुरै बत्ती एकैचोटि चाहिँ कसरी बल्यो र त्यो दाइले भोग्नुभएको त्यो घटना, यी सब कुराहरूको आपसमा के सम्बन्ध छ या छैन, त्यो बहसको विषय हो। अहिले त्यो क्याम्पमा नयाँ कम्पनीका मान्छेहरू हालिएको छ। सायद नयाँ कम्पनीको मान्छेहरू आए लगत्तै त्यहाँको माहौल फेरिएको छ होला। आदरणीय श्रोताहरू, हजुरहरूलाई विदुरजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। अहिले युट्युबद्वारा डिसलाइक बटन हटाइएको हुँदा हजुरहरूमा एउटा आग्रह गर्न चाहन्छौँ कि हाम्रो एपिसोडमा भएका केही कमी कमजोरीहरूलाई सकारात्मक ढङ्गले तल कमेन्ट बक्समा लेखी पठाउनुहोला, जसले हामीलाई हाम्रो गल्तीहरू सुधार्दै अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यदि यस्तै केही अकल्पनीय घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। अहिले कोठामा त हुनुहुन्न नि? हुनुहुन्छ भने अलि सतर्क भएर बस्नु है, किनभने भूतको कथा सुन्दै गर्दा कान छेउमा आएर आत्मा बस्छन् रे नि। शुभरात्रि।